यहाँ हेरौँ हेरौँ, दुई ठ्याक्कै दुईटा गुटी छन् कि। अब जुका, अब बाबै जुका मार्यो क्या हो यस्तै। लौरो सोरो बोकिन होइन खुट्टा टेक्नलाई।
पालेनले बोकिरह।
मेरो माल मलाई फर्काइदे बाबु, ज्यान जोगाउनु छ भने। टुङ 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 टुङ। उकाली ओह्राली गर्दै चाक मात्रै खिच्दै रहेछु अघिदेखि।
ए कस्तो ब्लड निस्किरहेको ल।
बोल माया हृदय खोलेर, चौतारीको बरपिपल मायालुको रहर, मायासँगै बस्ने रहर।
ए यहाँ खिच्नै बाँकी छ।
पक्नुस् त, कस्तो त साँच्चै फिँजै फिँजो मर्दैन।
खोइ म मरिनँ। अलिकति खानु, अलिकति खानु। कसो भन्नु कसो
ठ्याक्कै पिसाब जस्तै रहेछ। सागर बसन्ते किस्ने। ए पक्नुस् त, पक्नुस् त। बोल माया हृदय खोलेर। केही चाहिँदैन, डोरी पनि चाहिँदैन, विष पनि चाहिँदैन, केही नै चाहिँदैन। बस उ त्यहाँनिर आएर बसिदिए पुग्छ। यहाँ बसेर खुट्टा तल झारेर थोरै आफूलाई अगाडि ठेलिदिए पुग्छ। बोल माया हृदय खोलेर, के हुन्छ र मसँग बोलेर। कति मजा गीत दिदी। बोल माया हृदय खोलेर। नेक्स्ट फियर अनलक्ड। बोल माया हृदय खोलेर। असली पृथ्वीनारायण शाह हिँडेको बाटो आयो। तिमी त्यस्तो डर नदेखाउनु गर्नु, नाममा त पिसाब फेर्दिनँ यहाँ। मरेको यार,
मर्छ अहिले तपाईँको बाजे।
यी मरेको जी।
नाटक गरे हो क्या त्यसले मरेको भनेर। मान्छेले मरेको भनेपछि यसरी हातमा लिन्छ अनि बिचरा भन्छ भनेर नाटक गरे हो त्यसले। माओवादी जति खान्थ्यो।
बोल म यो सिस्नुको दाजु हो, यो विष्णु हो।
दोलखा भाइ साइको नि हो।
हात मात्रै टकटकाउँदै थियो।
कसम ठ्याक्कै ठ्याक्कै कपी गर्नु भएको रहेछ त्यसको।
हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, गम्केर बज खैजडी झम्केर नाच मुजुरा। सगरमाथि चम्किने नेपाल तारा तेन्जिङलाई छक्कै परी विश्वले स्याबासी दिन्छ हेर भाइ।
आँधी खोला उर्लेर आयो। थियो नि, तर आउँदा गाह्रो हुन्थ्यो यार हिँड्दा।
जे पनि ठुलै चाहिन्छ हौ तपाईँलाई चाहिँ।
यो छाता त यसरी ओढिन्छ नि होइन, होइन किनभने हावा
जङ्गबहादुर राणाको छाता भयो नि उडेर जाँदा हुन्छ नि।
आछि आमामा। बोल माया ला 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 ला। कुन मन्दिरमा जान्छौ यात्री? रमेश गजुरेल झापा हौ, हाइकिङ चितलाङ हौ, चितलाङ हिँड्दै जाने हो, हिँड्दै जाने हौ।
म रमेश हौ भन्नु।
के पानी 4 बोतल
खालि को हो कि को हो? बाबा उचित पूजा।
पानी पुगेको छ कि छैन भनेर सोधाएर छ अघिदेखि। ल चितलाङ दाजु, केतलाङ चितलाङ।
हजुर चितलाङ।
आमामा त्यहाँ सबै सूर्यमा छाप लागेको छ घरै।
स्वस्तिक पनि परेछ त अझै।
त्यही त छाप लागेको छ क्या घाममा।
रोडै रोड जाने हो।
रोडै रोड जाने होइन नि, पृथ्वीनारायण शाह हिँडेको बाटो जाने हो।
कहाँ झ्यासमा कहाँ हिँड्नु त?
दाजु के छ खबर? ठिक छ? म दाजुको खबर ठिक छ अरे।
अनि ठ्याक्कै यही बाटो चाहिँ पृथ्वीनारायण शाहले हिँड्या भनेर कसरी थाहा पाउनु?
हामीले भनिदिने हो अनि मान्छेले पत्याउने हो कि। मतलब अर्काले भनिदिन्छ हामीलाई, यहाँ हेर्नुहोस् यो नि, यहाँनिर यो छ नि, यो पृथ्वीनारायण शाहको दाहिने खुट्टाको पाइलो हेर्नु त बुढी त्यहाँ छ भन्यो भने ए हो रहेछ। अँ कसैलाई थाहा छैन नि त। अनि फुल कन्भिक्सनका साथ, पूर्ण आत्मविश्वासका साथ केही झुट बोलिन्छ भने अनि त्यसलाई बार बार दोहोऱ्याइन्छ भने त्यो झुट सत्य भयो कि। घर भाडामा रहेछ हौ दाजु।
यत्रो घर त भाडामा नलिउँ त, यत्रो घर त भाडामा नलिउँ।
हजुर किन?
अब बिहानदेखि बढाउनु थाल्यो भने बढाउँदै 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 आउँदा तल आएपछि त 12 बज्छ त।
तर किन हाँसे? यसको दुईवटा कुरा हुनु, त्यो साँच्चीकै हाँस्ने खालको भएर हाँसे नि हुनसक्छ एउटा होइन, अर्को हो टिकारामले गर्ने त्यही हो भनेर हाँसेको पनि हुनसक्छ क्या।
पारी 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 होइन, यहाँनिर हामी सबैको क्यारेक्टरिस्टिक्स अथवा आफ्नो सबै देखिन्छ कि, मतलब एउटा केही चिज देख्दाखेरि मान्छेले के सोध्छ होला त्यसको बारेमा। सिमरिक पुल आउन आँट्यो है, ऊ त्यहाँ सिमरिक पुल लेखेको छ। मेरो मालम सत साहेब
सिमरिक पुलले नै त हामीलाई जोड्या त है।
हो। यो यति एक्युरेट छ नि यो कुरा, त्यो भएर म के बोल्ने भनेर अड्केको हो कि हामी टिकाराम र म ठ्याक्कै सिमरिक पुलको रूपमा प्रयोग भएर जोडिएका हौँ।
अहिले पुल छैन,
अहिले पुल छैन।
पुल रिभर पनि हामी वारिपारि गर्न सक्छौँ क्या अब चाहिँ।
अब हामीले आफ्नै बाटो बनायौँ। यहाँ हाँसेकै खेर गइसक्यो।
म केही भन्नेवाला छैन यस विषयमा।
के भयो भन्दाखेरि अब म काम गर्दैछु नि त होइन, अनि भ्लग बनाउँदै बनाउँदै जाने, चितलाङ पुग्ने। तर अब अल्छी लाग्दो भ्लग बन्नबाट जोगिन के गर्नु पर्यो भन्दाखेरि एकजना कमेडियन साथमा लिएर हिँड्नु पर्यो भनेर दाजुलाई लिएर हिँडेको। अनि म के भन्न आँट्थेँ भने तपाईँ यो भ्लगको सम्धि हो भन्ने।
सम्झेँ,
सम्धि विशाल गौतमको सम्धि।
चिनिसकेँ मैले, मासु खान जाउँ भन्न आँटेँ नि
ए दाजुलाई मैले अब कमेडियन साथमा लिएर हिँड्नुको फाइदा भनेको भ्लग रमाइलो हुन्छ भनेको। अनि दाजुले के भन्नुभयो भन्दाखेरि आयो अहिलेको दोहोऱ्याएर तर पहिलोचोटि भने जस्तै पारेर भन्ने बेला आइसक्यो। यही हो
म यस विषयमा चाहिँ। हामी कहाँ जाने अरे साथी?
चितलाङ
ठ्याक्कै त्यो हुन्छ नि, उचालो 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 चाहिँ माथि चन्द्रगिरी पुर्यायो अनि ठ्याक्कै तल चितलाङ क्या।
पारे जस्तै नगर्नु न भनेर भन्छन् दाजु।
यसो गरौँ, केबुल कारमा जाउँ,
अब हुँदैन किन
यत्तिकै मान्छेलाई थाहै हुँदैन, भरे हिँड्दै आएको भन्ने नि। एउटै कुरा कन्फिडेन्स साथ पटक पटक भन्यो भने पत्याउँछ नि मान्छेले।
हो। Here is history lessons अथवा history for you, entire history thing.
अब पछि गुगलमा खोजौँला त्यो कहाँबाट हिँडेर छ भने के झ्यास पन्जाउँदै हिँड्नु,
तर आफ्नै लागि हिँडेको हो नि त दाजु आज त पारी जाउँ त
ढाँटिदिउँ मान्छेलाई फेरि,
अनि मान्छेको लागि हिँडेको अब ढाँट्नु आफैलाई कसरी ढाँट्नु।
आफूलाई ढाँटिदिउँ न।
मेट्रोन डिएफ 5 किन दाजु?
हजुर चेन्ज छैन दाइ,
खुजुरो नभएर
के सोध्यो भने मलाई?
किन यो दाजुले दबाई खानुभयो
औषधि खायो अब चाहिँ गुलियो पो रहेछ त,
हो? निल्नु कडामा चबाउनु हो कि सटै निल्नु हो?
सर्टेनलीले के गर्नु पर्थ्यो?
ए तपाईँलाई शहीद बनाएर चबाएर निल्ने भन्दा पनि हुने रहेछ, मैले होइन पत्याइहाल्नुहुन्थ्यो।
नजिस्किन त्यसरी औषधि मात्रै सायद बनाउनु भएन नि त।
अनि त्यो मुखलाई मात्रै हो नि त। यहाँ केही छ कि के खानेकुरा?
अब यो चाहिँ पानी चुहिन सक्छ त,
त्यो त भित्तामा हाल्ने हो नि त। लौरो सोरो बोकिन होइन खुट्टा टेक्नलाई।
पालेनले बोकिरह।
चितलाङ भनेपछि यहाँबाट ऊ परको ए डाँडै देखेन यस पर। हजुर
कपाल रहेछ क्या त यहाँनिर, यो कपालहरूले आएर यहाँनिर आफ्नो आफ्नो जोडीको नाम लेख्ने रहेछ क्या, यस्तो लभ गरेर चाहिँ यस लभ are अनि निरु दीपक, कसको चाहिँ नाम लेख्नु त?
के रहेछ? लेखेर जाउँ, लेखेर जाउँ न, लेखेर जाउँ न। अनि त्यही त हामी कसको नाम लेखौँ? हामी दुईजना हिँडेका छौँ हाइकिङका लागि चितलाङ काठमाडौँबाट, एकदम सुनसान बाटोमा गफ गर्दै गर्दै।
एआर पढाउनु सबैको सबैको
अनि यहाँ कपालले नाम लेख्ने ठाउँमा पनि आइपुग्यो, तर कसको लेख्ने हामीलाई थाहै छैन हौ, कसको लेख्नु लेख्नु।
रेणुका दिवाकर, ल दिवाकर दाइको यहाँ हाल्छ अब।
ल
एसआर पिङ्क यताभित्र पनि रहेछ नि।
आरआर धन्य
कसको मूर्ति हो यो?
कपालको
होइन
राधाकृष्ण होला, ऊ बाँसुरी बजाएको छ नि काँधमा कोला चढाइरहेछ कसले।
राधा, हो राधाकृष्ण, त्यही भएर मुगाले यस्तरी हात राखे।
गलत हो। Black P, BLACK, black P, black P भनेको त छाडा कुरा, कसले छाडा कुरा लेखेको? छाडाहरू आउँदो रहेछ नि मन्दिरमा, छाडा किन बसेको? रेणुका छेत्री, जस्मिन जुलेवा, RORP। बस्ने त कुरै हुँदैन,
ल जा
खाली रहेछ र त।
कुद्नु हुँदैन नि त, अस्ति सगरमाथामा हामी कुद्दा कस्तो भयो, त्यो भएर कुद्नु हुँदैन, सास पुग्दैन।
उकालोमा कुद्नु हुँदैन है।
उदाहरण दिउँ न, अस्ति सगरमाथा जाँदा कस्तो भयो,
त्यही त, त्यो त सगरमाथा, काला पत्थर, नाम्चे, अब के के बाटोमा पर्ने सबै भनौँ न। जात्रादेखि हेटौँडा, चितवन, त्रिशुली, सिन्धुली, बर्दिवास सबै पुगेर आएको भनेको थिएँ। कहाँ कहाँ गयौँ हामी अस्ति?
फेरि दोहोऱ्याउनु पर्छ। सगरमाथा जाँदा कस्तो भयो अस्ति हामीलाई।
त्यही भएर कुद्नु हुँदैन। त्यत्रो सगरमाथा जाँदा, काला पत्थर जाँदा के पो थियो अर्को त्यो के?
उपर मूर्ति देखेँ त, उपर उपर देख्नुभयो,
ए त्यो पनि बुद्धवाला हो नि होइन? दाइ यो बुद्धकै गुम्बा हो? ए कहिले बनायो होला त्यो? ए भर्खर रहेछ नि। ए श्री चुनदेवी मावि।
यस्तो गालामा यस्तो रङ सङ त्यही त जो पनि वडाध्यक्ष वडाध्यक्ष लाग्छ।
चुनावको बेला हिँड्दैछ हामी। You wanna see something? How is this for view? 1 kilometre हिँडेर यत्रो धमासा दिन नमिल्ने हो नि त होइन खासमा। चितलाङ त पुगौँ लागि
पिसाब आएर मरिहाल्दा
कहाँ फेर्नु पिसाब
अघि एक ठाउँ फेर्न खोजेको नि मन्दिरै थियो,
मन्दिर बनिसकेको रहेछ नि त पाइखाना।
अर्को ठाउँ फेर्न खोजेको मान्छे आएर हेरे, अर्को ठाउँ फेर्न खोजेको यो चेनै अड्क्यो, अनि अर्को ठाउँ फेर्न खोजेको पिसाब फेरेर मुढै चलेन। अनि फेरि कति कति ठाउँ बन्द हुन थियो।
चौतारीको बरपिपल मायालुको रहर, मायासँगै बस्ने रहर।
ए यहाँ खिच्नै बाँकी छ। हामी किन यता आएको भन्ने कुरो देखाउनु पऱ्यो नि जनतालाई।
हो घाम लाग्यो रमाइलो, जता हेरे पनि हजुर।
कति छ दाइ? उल्टो देखियो त।
उल्टो देखियो? कहाँ देखिन्छ? त्यहाँ पो उल्टो देखिन्छ त।
ए
पूर्वै रमाइलो। पख्नुहोस् त, कस्तो त साँच्चै फिँजै फिँजो मर्दैन नि,
खोइ म मरिनँ। अलिकति खानु, अलिकति खानु। कसो भन्नु त? कसो छ?
ठ्याक्कै पिसाब जस्तै रहेछ।
अनि पिसाब जस्तो होइन, त्यो चाहिँ मैले जिस्केको।
यसको आफ्नो बेग्लै धेरै पानी पानी छ अनि टरो टरो खालको गुलियो गुलियो।
पानी कति छ त्यसमा भन्नु? ए त्यो 45 वर्ष माथिको पिसाब हो त्यो। मेरो त्यस्तो धेरै पानी थिएन क्या, अलिक उ थियो के अरे, अलि पहेँलो पहेँलो थियो, त्यो चाहिँ भिटामिन बी कम्प्लेक्स खाएर। ल तिनवटा डाँडा दाइ,
कस्तो राम्रो के।
तिन डाँडै आइपुग्यो हामी।
ए यो चाहिँ वन अरे नि त, हामी जानु त यता रहेछ नि त।
होइन होला, यही डाँडो हो त, यो चाहिँ वन हो।
सिधा उभिँदा माथि ठोकिन्छ यी। अनि ए भर्खर बनिएर यी क्या हो। धन्यवाद तपाईँहरूलाई बाटो बनाइदिँदै हुन्छ। दाजु अब यहाँबाट कता?
यता
यता बाटै छ।
यता हो,
यहाँबाट सिधै यता सिधै कि दाहिने? अब यता
यता
बाटै छैन त यता हो।
दैव कहाँ हो बाटो खोइ?
यसो गरेर
ए यहाँ रहेछ, यहाँ रहेछ,
खोइ यहाँ त होइन हौ, ए उता रहेछ।
होइन त्यहाँ
ठाडो उकालो। ए जीवन खासमा चलाएको जुकाले रहेछ नि। हामी आफूले भन्छौँ होइन, जुका हामी त्यसै रिसाएको नि। जुका त हामीलाई अघि बढ्न प्रेरणा दिने के भन्नु, अघि बढाउने मूल कारक तत्त्व रहेछन्। जुका छन् त्यस कारण मान्छेले प्रगति गरेको छ, मान्छे अगाडि बढेको छ। सो एभ्री जुका out there,
बाटो त्यहाँ हो।
I love you guys, all you जुकाज। हजुर
पृथ्वीनारायण शाहको मार्क्स
खोइ ए
हेर्नु, यो चिप्ले किरा नि बसिरहेको भनेपछि त्यो अहिलेदेखिको मार्क्स होइन नि त यो।
आजको होइन यो,
अनि त्यति बेला पनि पृथ्वीनारायण शाहले मार्क्स लाउँथे।
मतलब नचिनुन् भनेर कोही कोही सुराकी हुन्छ नि त, अनि आफ्नै सेनाभित्र पनि अर्को यो के अरे विपक्षीको दुश्मनको सुराकी लुकेर आएर मारिदिन्छ भनेर पद्मावतमा देखेको छैन त्यत्रो भित्र पसेर मार्न खोज्छ
हो हो हो, तर जुका रातो हुनुपर्ने क्या त यार, परैबाट देखिन्छ नि त, एकचोटि भाग्दा भयो नि त।
देखिनलाई। हामीले हाम्रो भाग्न सजिलोका लागि चाहिँ विकास क्रमको प्रक्रियामा जुको,
यहाँ ठोक्याएर चाहिँ सातो भयो।
मेरो पनि यहाँ सातो गयो भने गिलो आयो क्या टाउकोमा, के ल्याप्ल्याक भयो भने जुको झऱ्यो कि भनेको हुन सक्छ मेरो टाउकोमा चाहिँ। फेरि के हो मलाई कराउन मन छ यार जङ्गलमा साह्रो।
लाइसेन्स साथी मोबाइलको पछाडि राख्दा हो नि त, क्या कभर पछाडि नि पर्मानेन्ट।
हो त्यसो गर्दा कहिल्यै पनि फुट्दैन त, मोबाइल त हराउँदैन पक्कै।
लो आएर, लो आएर, लो आएर,
कहाँ निस्क्यो?
के हो यो? यो के हो हुन चाहिँ? लु हेर हौ।
माटो। ल कहाँ आइपुग्यो त यहाँ हामी त? भाइ कहाँ आइपुग्यो त?
हजुर अकस्मात कहाँ हो यार, आमामा जुकाले खायो क्या
फेरि सेतो न सेतो एकदम लाइट धेर भयो जस्तो, कहाँबाट भित्रबाट बाहिर निस्किसक्यो देख्यो त।
त्यही आमामा। ल हौ, कस्तो हेर्नै नसकेको यार आँखा त क्यामेरामा त। ल ल अब कता कता फर्किनु पर्यो? यता घाममा। ल कहाँ छ घाम? सिधै। ल कहाँ? यहाँ छैन। ल मैले भनेको यहाँबाट चाहिँ बाँचिन्छ यार भनेको टिकट होइन। मैले किनभने यो बाल बलौटे माटो मटौटे छ होइन, यस्तो गर्दाखेरि कहीँ हात गाडिन्छ टेकिन्छ जस्तो लाग्छ। तर दाजु भन्नुहुन्छ यो धार छ नि, यो ढुङ्गो, यसमा निधार पऱ्यो भने भन्नुहुन्छ।
होइन ठुलो चाहिँदैन क्या, यत्रैमा नि
यो ठ्याक्क टर्नमा सबैभन्दा ठुलो स्ट्रक्चर चाहिँ यो हो नि, बलियो दह्रो चाहिँ तलसम्म ठुलो देखिन्थ्यो त उताबाट।
तल गाडे होला
ए जाउँ अब म यहाँबाट उता गएँ भने चाहिँ जान्छु होइन परलोक। हामी गोदामबाट हिँडेर जङ्गलको तेर्सो उकालो बाटो सुरु गऱ्यौँ होइन, प्योर त्यो हिँडाइ ट्रेकिङवाला। त्यहाँदेखि यो पिचमा निस्क्यौँ, मतलब यो बनाउँदै गरेको बाटो निस्क्यौँ। अब चाहिँ देउराली पुग्छौँ।
चढिन्छ, देखिन्न क्या अब त्यसमा।
देखिन्छ अलिअलि त।
हामीले जुन फिल गरेर यो हेऱ्यौँ नि त्यो चाहिँ देखिँदैन क्या भिडियोमा।
ओइ
ए लडिन्छ
यो त कोचिएको रहेछ, जाइने रहेछ है यहाँ त।
अनि त्यो त्यहाँ हेर्नु नि, त्यहाँ छैन नि त। यो फेरि यो भित्तै हेर्दै थाहा हुन्छ नि त कस्तो छ होला, माथिबाट भित्तै आउला छ। अनि त्यहाँ गएर त्यहाँनिर गएर थपक थपक ढुङ्गा झिक्न मिल्छ क्या, हेर्नु नि त्यहाँ टक्क यसरी झिकेर टक्क टक्क ल्याएर राख्नु मिल्छ यहाँ तल।
राख्न मिल्छ होइन, त्यहाँ लगेर राखेकै जस्तो देखिन्छ।
अनि
यहाँबाट लगेर राखेको मात्रै हो, सिमेन्ट नटाइकन। केही चाहिँदैन, डोरी पनि चाहिँदैन, विष पनि चाहिँदैन, केही नै चाहिँदैन। बस ऊ त्यहाँनिर आएर बसिदिए पुग्छ। यहाँ बसेर खुट्टा तल झारेर थोरै आफूलाई अगाडि ठेलिदिए पुग्छ। गिद्धले भेट्दैन, गिद्धले मसिना खोज्नुपर्छ, छाला चाहिँ भेट्छ। दाजु कहाँ हेरौ? ए जाउँ यहाँबाट यता चन्द्रगिरी हो र, चन्द्रगिरी यता छ त नि,
हो होइन यता हो।
कता हो भालेश्वर?
ह्यात्तेरिका माटो पनि यहाँ हौ,
उल्टो नदेखाउ न हौ।
फेरि हेर न यता हौ। अब यताबाट यसरी
ऊ उता भन्दैछु म।
यसरी यताबाट घुमेर जानुपर्छ क्या।
ए चितलाङ, चितलाङ्ग, चितलाङ्ग आइपुग्यो होइन। देउराली खाना एन्ड खाजा घर चितलाङ्ग रुसलाङ। दाजु चितलाङ्ग चाहिँ आइपुग्यो।
हुन्छ क्या
अनि त्यता त बाटो कहाँ छ क्या त्यता जाने?
त्यहाँबाट यता यसरी घुमेर आउँछ क्या। ह्यात्तेरिका माटो कस्तो नपत्याउनु।
त्यहाँबाट त यो डाँडोसँग जोडिएकै छैन नि त।
ल चन्द्रगिरी जाने बाटो यस्तो मात्र कसरी हुन्छ? लजिक लगाउनु त यता होला लेख्नु माथि जाने है। चन्द्रगिरी भनेको एकदम विशेष पर्यटकीय ठाउँ हो कि होइन,
त्यहाँ त हिँडेर जाने हो नि त।
हिँडेर जाने होइन। यो त्यसकै लागि बनाएको बाटो है, नभए अहिले त्यहाँ तल गएर सोधौँ न,
अनि त्यता त चितलाङ जाने बाटो हुँदैन नि त।
त्यहाँ परबाट यता जाने बाटो छ।
सुन्नु न, यो गुम्बा माथि जानलाई यही बाटो जाने यताबाट? ए हिँडेर जाँदा यहाँबाट पुग्छ नि। अनि चन्द्रगिरी जाने बाटो चाहिँ कता? चितलाङ। हिँडेर जाँदाखेरि कताबाट जानु चितलाङ? हजुर।
ए यो पिचबाट जानु परेन नि। ए पहिले त पृथ्वीनारायण शाहहरू, अशोक राजाहरू हिँडेको बाटो हिँड्न खोज्या हो कि नि, कता थाहा छैन त्यो भएर। हजुर, ए हुन्छ, हस् हस्, thank you.
ओह्रालो हो, बाँचिहाल्थ्यो होइन, म झुकिएर छु क्या।
Yes sir, yes sir.
होइन त,
स्पष्ट चन्द्रगिरी यता छ, यताबाट घुम्ने भन्छ मुला आलु जस्तो।
होइन त्यस्तै बाटो गयो।
ला के छ
तपाईँको त खाली नै छैन त पानी, कहाँ हालिदिनु अब तपाईँलाई?
भित्र हाल्नु छ, चिसो हो यो।
चिसो
यो बोतल के गर्नु, भित्र बोतल छ एउटा।
कुन त पानीको अलिक तल फाल्नुहुन्छ।
के अरे बालेन दाजु, पहिले यो मान्छेलाई फाल्ने है।
मै भनेको अलिक फालिदिन्छु, पहिले त कन्फर्म हुनु पऱ्यो नि बाटो कताबाट जाने भने।
ए
यहाँ कहाँ घरबाट छिर्ने बाटो छ भने
चितुवा आयो भने बजाएर भगाउने कि, टङ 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 टाउको बजाउने। कस्तो अप्ठ्यारो बाटो यार। अब ओह्रालो चाहिँ मरिन्छ कि।
ओह्रालो चाहिँ लास्ट गाह्रो हुन्छ त फेरि, उकालो चाहिँ अब जुत्ता खाँदिएर
म पहिले पत्याउँदिनँ थिएँ, मलाई मजा आउँथ्यो होइन, तर पछि थाहा भयो ओह्रालोमा घुँडामा
म नि पत्याउँदैन थिएँ। हामी जाने ऊ तल होला क्या दाइ,
ए
त्यो फेदीमा
पिच बाटो छ नि ऊ।
के एग्रिकल्चर केमा बुक गरेको भने नि तपाईँले?
बोल माया हृदय खोलेर के हुन्छ र मसँग बोलेर। कति मजा कि दिदी, अर्का दोकानबाट किनेको बिस्कुट हातमा छँदैछ र पनि राम्रो गरी सोधेर जाँदा के बिग्रिन्छ त, ठिक छ त। धोका
होइन, गर्लफ्रेन्ड बनाएपछि बाइक किनेपछि भने चाहिँ गर्लफ्रेन्डसँग आउँछु भनेको छैन मैले। गर्लफ्रेन्ड बनाएपछि बाइक किनेपछि,
ए बनाएपछि,
बाइक किनेपछि
बनाएपछि मतलब धोका, मलाई ठाडै धोका।
हो र। त्यस्तो अर्थ त जान्छ जस्तो लागेन मलाई।
भनेपछि तिमीले अर्को गर्लफ्रेन्ड बनाउनु भनेको मलाई ठाडै धोका हो कि होइन? यस्तो राम्रो चढ्नु, मलाई त्यहाँ चढ्नै दिनु भएन नि दाजु तपाईँले।
त्यहाँ चढ्ने होइन नि त, चढ्ने अर्कै जिनिस हुन्छ।
छाडा
यो रिपिटेड हो नि त,
फोरी फटा
चढ्न पनि रिपिट गरिरहनु पर्छ, रिपिट गरेर चढ्नुपर्ने भएर चाहिँ यो पनि हामीले रिपिट गरेर भने हो।
छ्या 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 छ्या। ए वृन्दावनको रुख।
यहाँ चाहिँ कसम जुका हुन्छ त, यता जानु हुँदैन।
अब यो
यो हेर्दै जुका लाग्ने ठाउँ त जम्का पिसाब आइरहेको छ, फेरि पिसाबमै जुका लाग्यो भने के गर्नु?
त स्योर जुका गाडी हो नि। पिसा फेर्नु त दाजु।
पिसाबबाटै जुका चढ्दै चढ्दै आयो भने
ए अब तिमी त्यस्तो डर नदेखाउनु गर्नु, नाममा त पिसा फेर्दिनँ यहाँ।
यो कस्तो काँधा हालेर बोकु बोकु लाग्दैन यो ढुङ्गो देखेको।
आमामामा हालौ न यो
जुको हेर्नु नि, यहीँ जिउँदै के को मर्छ, जुको जुको
मरेको कि जिउँदै? भ्यात्लु होइन त्यो, मरेको यार।
मर्छ अहिले तपाईँको बाजे।
ए मरेको जी।
नाटक गरे हो क्या त्यसले मरेको भनेर। मान्छेले मरेको भनेपछि यसरी हातमा लिन्छ अनि बिचरा भन्छ भनेर नाटक गरे हो त्यसले। माओवादी जति खान्थ्यो
नाइस। के गर्छ
मैले हल्लाएको आफै त पिरिक पिरिक पारेर। अब कहाँ गयो सिँढी खोइ, त्यत्तेरिकामा लु दाइ डेन्जर स्थिति।
अब
राम्रो सबै बाख्राको पो रहेछ तपाईँले, सबैको
मारेको रहेछ जुकाले। यताबाट आयो नि त यिनीहरू जङ्गलबाट।
जुका अझ पछि त किङ होला। यता यस्तो यस्तो गरेर
खुरमा
त्यो नाचेको खुट्टा मालिस गरेर हो। त्यो दोलखाको ज्वाइँको नाच हुन्छ, दोलखाको बेहुलो यो पो त नाच हो। दोलखा भाइ साई हुने हो।
हात मात्रै टकटकाउँदै थियो।
कसम ठ्याक्कै ठ्याक्कै कपी गर्नु भएको रहेछ त्यसको।
खुट्टा खालि यसो।
धन्न बिचराले त्यति पनि गरे है गराउँछ।
धार लाउने ढुङ्गो नभएर वाक्क भएको छु म।
अब यति ढुङ्गो बोकेर चाहिँ हिँड्न सक्ने जस्तो लाग्छ।
यो ढुङ्गो के अझै यो राम्रो छ तर यो त अलिक ठुलो छ। यो चक्कु धार लाउने ढुङ्गो नभएर बेहाल भएको छ होइन। यो ढुङ्गो लिएर जाउँ हौ।
चक्कु धार लगाएपछि चक्कु तेजिलो हुन्छ होइन त, टाउको घोटौँ त्यसमा।
अँ बोल माया हृदय आइपुग्यो त चितलाङ।
हामी यता जाने है, रोड त होइन, रोड त छुने नै होइन आज।
ल ढुङ्गा गनायो छ, बोको गनायो।
म चाहिँ
अब आफूभन्दा ठुला मान्छेसँग हिँडिन्थ्यो भने यसरी बोल्न सकिन्थ्यो। म रानो होइन, म राँगो, कसरी बोल्नु, छ्या के भन्छन् भन्दै
म भन्दा त तपाईँ ठुलै हुनुहुन्छ होला।
मानिदिनु पर्यो नि। अशोक भन्ने एकजना सम्राट थिए अरे पहिले, थाहा छ तपाईँलाई?
थाहा छैन।
यहाँ बुद्धको गुम्बा कतै छ?
गुम्बा यता छैन, छैन।
यहाँ छैन नि। अर्को त्यो विष्टको घर थाहा छ तपाईँलाई? रूपचन्द्र विष्ट भन्ने एकजना पुराना मान्छे थिए अरे।
ए त्यो रूपचन्द विष्ट त उता सिदरकोट पर्छ,
भनेको कता?
यताबाट हो त्यो तल उस छ के भन्छ लालसाबाट यता ठ्याक्कै यता बिसिङ लागेर बिसिङबाट अनि उता टिसुङ लाग्यो, टिसुङबाट कुन्चल डाँडा छिरेर उतै पुग्छ।
ए परै पर छ त।
उतै हो रूपचन्द विष्ट घर त उतै हो।
ए अनि लक्ष्मीप्रसाद देवकोटा आएर त्यो कविता लेखेको ठाउँ थाहा छ तपाईँलाई? के यहाँ मन्दिर छ कुनै?
छैन छैन, यस्तो छैन।
मन्दिरहरू छैन नि। ए तपाईँ के थरी बसाइ यहीँ?
हामी तामाङ अनि
ए यो केलाई चरा धपाउन?
सर होइन त्यो बाख्रा भएको छ कि अनि भर्काउने हान्ने सर यो दुइटा छ सर त लाग्दैन, आँखा देख्दैन, यो दुइटा
बाख्रा बाख्रा। ए ए अब यो जुका आइगयो नि। दाजु ल गयौँ ल।
हस् हस् यतै लाग्छ।
अब जुका, अब बाबै जुका मार्यो क्या हो यस्तै। यसो गर्दा भाग्दैन यो फेरि।
कहाँ भएको त टाइम खोइ
झारे नि, त्यो त झारेर आयो कि
त्यत्रो मोजामा छिरिसक्यो नि।
म त भित्र त छिर्दैन, चढ्दै थियो।
धन्न धन्न ल जाउँ जाउँ।
एउटा गीत थियो क्या, हामी त दोलखा जाँदाखेरि राति सुत्दाखेरि एउटा गीत आएको थियो होइन, मकवानपुर जिल्ला अनि के नगर त्यस्तै के थियो होइन। अनि म चाहिँ अर्कै बुझ्दो रहेछु कि त्यो गीतै राम्रो सुनेको थिइनँ। अनि दिदी चितलाङ अब कति टाढा आइपुग्न आँट्यो? ए ल खोटाङ जिल्ला खोइ के मकवानपुर जिल्ला भन्दो रहेछ। अनि म चाहिँ मकवानपुर नबुझेर अर्कै के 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 बुझ्दो रहेछु कि त्यो
के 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 नभन्नु, ठ्याक्कै भन्नु न, के भन्नु।
बिर्सेँ नि त। त्यसो जे होस्
ऐसेलु आम्मा रातै पाकेकै हो
यो पाकेको हो त होइन होला
किन होइन त, यो
है। अनि चाउरी परेको छ नि त,
धेर पाकेका नचौरी पनि छ नि त।
अमिलो अमिलो छ
अमिलो भयो त, अमिलो भएरै मान्छेले छोडाएर नत्र बाटोको छेउमा कसरी यत्रो हुन्छ।
हजुर,
ऊ त्यहाँ मिठो खानु
अमिलो मात्रै होइन टर्रो पनि छ हजुर।
लक्ष्मीप्रसाद देवकोटा यहाँ जन्मिया त होइन नि त।
को?
लक्ष्मीप्रसाद देवकोटा
ए जन्मेको होइन होइन, के प्रसङ्गले लक्ष्मीप्रसाद देवकोटा यता आउँदाखेरि कुनै मन्दिर छेउमा बसेर पानी खाँदै थिए। खाँदै गर्दा मान्छेले काँधमा बोकेर मन्दिरमा लाँदै गरेको मान्छे देखे कि, तीर्थयात्रा गर्न गएका मान्छे अर्काको काँधमा बसेर जाँदै थिए होइन।
के अरे मान्छेले
अनि त्यो देखेर चाहिँ देवकोटालाई कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन जे होस् एउटा लाइन छ क्या त्यहाँनिर, हो त्यो लाइन फुरेको। अनि त्यो लाइनको वरिपरि उनले कविता लेखेका हुन्। मतलब मान्छे नै देउता हो, मान्छेको सेवा गर्नु चाहिँ देवत्व हो, त्यो पूजा हो। कुन मन्दिरमा जान्छौ यात्री, त्यो कविता चाहिँ त्यसरी लेखिएको हो भनेर मैले पढेको हो। अब त्यसमा सत्यता कति छ थाहा छैन होइन।
तर मारेको थिएन नि त।
दाजु यहाँ गुम्बा कहाँनिर छ?
गुम्बा गुम्बा छैन
हजुर, एउटा अशोक चैत्य भन्ने छ नि यता तल।
तल
अनि होमस्टेहरू त्यतै छन् कि
होमस्टे उयो रातो घर सबै होमस्टेकै
त्यो रातो घरहरू? ए हुन्छ।
यहाँ अरू के के छ चितलाङमा?
चितलाङ के हो, चमेरा गुफा छ, सुरुङहरू छ।
कता त्यो चाहिँ?
यो चाहिँ वनमा चमेरा गुफा छ।
ए
सुरुङ पनि वनमै हो।
यो के बन्दै गएर दाजु?
यो धर्मशाला हो।
यी घर कति पुराना हुन्?
यो भयो होला 100 वर्ष जति।
तपाईँको घर चाहिँ कुन?
मेरो यहाँ
ए ल, राधाकृष्ण दाजुकोमा आइपुग्यो। गर्दै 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 Chitlang, Chitlang village resort, Chitlang village resort नाम।
हजुर।
कहाँ पठाउने? गाडी आउँछ मुला लाने? कता काठमाडौँ लाने मुला? यो बाटो कहाँ पुग्छ उता सिधै जाँदा? कुलेखानी? ए त्यो ऊ छ नि के अरे ताल भएको ठाउँ। ए त्यो हेटौँडातिर निस्किने बाटो भनेको कता हो?
त्यही बाटो
ए यतै यतै हो? उहीँसम्म पिचै छ यो? ए
छैन कोही ठाउँ त।
ए 25 किलो। चे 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 they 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 they. Nepal first goat cheese factory, goat cheese homestay. इन्टरनेटमा छ कि दाजु? सात धारा यतै हो नि?
हजुर।
ए हुन्छ, हस् हस्।
यही खानु त पाउँदैन सबै हेर।
यस्तो गर्दा यस्तो गर्छ दाजु, यसो गर्नु त। तिनजना छौँ, तिनजना छौँ दाजु। तपाईँ के हेर्दै हुनुहुन्छ हौ त्यहाँ? जाउँ आउनु न पर सात धारा गएर अनि गुम्बा पुगेर आउनुपर्छ, अशोक चैत्य। आउनु जाउँ, आउनु हौ। ल दिशा लागेको छ दाजुलाई। खै माथि नै बटारियो। ए आयो आयो, अझै अझै अलिकति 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 ल। First Nepalese goat cheese, Nepalese Chitlang Makwanpur. Welcome to goat cheese homestay. उताबाट हो, हामी जबरजस्ती आएको यता नुहाउँदा भनेर छ नि त यहाँ त। दामी। ल सात धारामा पनि आइपुग्यो। गर्नु त
सोध्नु भयो त्यहाँदेखि असली कता जाने भने
छैन छैन। 1 2 3 4 5 6 7। ए 1 2 3 4 5 6 7। औँला देखाउँदा त उल्टो पर्छ कि अनि खालि गर्नै सकिँदैन क्या।
8 9
1 2 3 यो सात धारा,
1 2 3 4 5 6 7 7 8 9 धारा।
दुईवटा धारा त बन्द छ नि अहिले। दाजु यो कस्तो विराट फोटो खिच्ने ठाउँ आयो कि अलि अगाडि। यता अघि हामीले आलुमा फलेको टमाटर देखाउन पाएनौँ होइन।
यहाँ आलु टमाटर यहाँ खोइ टमाटर होइन भन्दा कसले फुटाउने यो
ल हेर्नु अब यो कसरी होइन क्या टमाटर त्यो। अनि तल झुन्ड्याउनु त हो त्यसरी। ल तर रुख टमाटर जस्तो पनि देखिएर अहिले त फेरि।
ल यो हेर्नु अझ धेरै मजाले अझै हेर्दै गयो भने चाहिँ होइन भन्ने नै हुन्छ। त्यो हेर्नु
यसलाई चाहिँ अब म लिएर हिँड्छु तपाईँहरूलाई। अघिदेखि त्यसले मजाले त्यसले मात्रै एक्लै प्याउलेर बसेको थियो, अब आउनु मेरो पछि।
भाइ त जान्छस् कि आउँछस् त? जा त्यतै, उतै भेटौँला।
आइज आइज।
छोडिदिउँ लु जाऊ। यो पर्खिरहेको छ यो चाहिँ। आउनु न हौ, ढिलो भइसक्यो।
चोर्नले आउनु सकेन बिचरा, केलाई खेदाउने होला, त्यो त पछि आएको नि त हामीलाई।
छोडिदेऊ न, यसलाई पनि मारेको। ऊ अशोक चैत्य हेर, चैत्यको हाल। आमामामा, मास्क चाहिँ लाउनुपर्छ। अकस्मात के हो यो? नेवारी होमस्टे। पानी आयो, छाता पनि उडाउँछ यहाँ त। सिप्लाङको खोलामा पनि फोटो खिच्यो होइन सानो केटा। सृष्टिमा होइन दृष्टिमा दोष छ, यसलाई परिवर्तन गरौँ। हो, उडाउने अब हामीलाई आज। हामीलाई हजुर त्यहाँ पर होमस्टेमा।
कहाँ पानी पर्यो, कहाँ उडाएर ल्याउने,
ल यो त, तर यो त पुरानैलाई रेनोभेट, रेस्टोरेसन, रिएनोभेट गरे होला।
त्यत्रो इङ्ग्लिसमा बोल्नु नबुझ्ने।
मन्दिरमा फोटो खिचौँ,
फोटो खिच्नु र हावाले उडाउला जस्तो।
मन्दिरमा हावा चलेको देखाउँ नि त। यहाँ हेर्नु है, मन्दिरमा हावा चलेको। ल
यहाँ पोखरी रहेछ नि त, पोखरी रहेछ नि त
हजुर, कस्तो सङ्लो पानी यार।
यहाँ हेर्नु नि।
ल त्यो पानी हो,
तर यो सफा अहिले फोहोरै रहेछ क्या,
माटो जस्तो छ त।
अनि त्यो ऊ हो क्या झार,
ए कति नजिकै हो।
झाड भयो झाड भयो झाड झाड भयो।
अकस्मात के भएको यार यस्तो?
के आइला क्या आइला हेर्नु नि,
आमामामा,
हावा आउला जस्तो क्या पुरा।
आइसक्यो त, हावा होइन पुरै। कहिलेदेखि नझरेको कहाँ अहिले झर्छ त?
आँधी कहिलेदेखि आएको थिएन होला।
आधी खोला उर्लेर आयो।
छि जाडो भएर छि जाडो भएर
ए ज्याकेट पो छ, ल उडा।
तयारी देखाएको
ए तपाईँको मात्रै छ नि त,
अर्को पनि छैन क्या,
पछाडि पानी पऱ्यो थियो नि, तर आउँदा गाह्रो हुन्थ्यो यार हिँड्दा।
जे पनि ठुलै चाहिन्छ हौ तपाईँलाई चाहिँ।
यो छाता त यसरी ओढिन्छ नि होइन? होइन, किनभने हावा कहाँ छिर्छौँ है हामी,
अलि नजिक ल्याउनु छाता। कहाँ पोल छ नि त यहाँ, पोलमा गएर ढोकी छाता किन अगाडि जाँदैन भने हावा कत्रो आज ढिला ठेला आछि हो।
कहाँ छ हौ? यसरी ओढ्ने हो नि होइन, तर उडाइहाल्छ क्या। यसो गरेर या ल, अनि अगाडि यसरी हिँड्दैछ नि त, आँखा त छातामा छ, अगाडि कसै देखिँदैन। यसो गरौँ, ए खाली छ।
अशोका चैत्य पऱ्यो यहाँ, जङ्गबहादुर राणाको छाता भयो नि उडेर जाँदा हुन्थ्यो।
आछि आमामा,
तपाईँलाई चाहिँ कसरी जोगाउनु भयो? हावा चलेको भुँडी मात्रै छ, अगाडि कोही छैन। ए छैन छैन छैन, खुला।
हातबाट छुटेपछि त्यसले पनि थाहा पाउँछ नि त, धेरै छेउमा आइयो होला हौ।
ए आमामामा मारो आज। जुत्ता नभिजिदिए हुन्थ्यो, तर जुत्तामा मात्रै छाता छैन।
भिज्यो हौ, म भिज्यो हौ। बाइक आउँदैछ, bike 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 bike.
अर्को छाता निकाल न, मुला भिजिन्छ क्या।
भिज्दैन।
के मान्छे रहेछन् हौ।
अब यो जोडी कसरी छिर्ने क्या यो दुलामा, त्यस्तो हो। तर हेर्नु माया हो भने छिरिन्छ है।
छिर प्रायः यस्ता यस्ता कुरा मायाले नै हो, अर्थमा त हुँदैन।
छाडा
लु भात खाइहालौँ।
सानो बाजुलाई बोलाउ
दाजु दिउँसै आइहाल्यो नि, दिउँसै आइयो नि हौ।
भिजेर।
पानी पऱ्यो त राजा हो। अनि
के छ खबर? खबर कोही थपियो त मान्छे?
ठिक छ। खै अब थपिन्छ नि थपिँदैन थाहै हुँदैन, के थाहा हुन्छ।
ए पानी पऱ्यो, चैत्य पुग्यो होइन, सात धारा पनि गयो।
ए
यहाँ राणाको दरबार थियो अरे। पृथ्वीनारायण शाह हिँडेको बाटो यो हो, तपाईँलाई थाहा छ?
यही हो।
हो।
ल उता हलमा हिँड्नुहोस्, म आउँछु।
लु जाउँ, बात मारौँ त आएर।
खै म चार्जमा राखेर आउँछु, अर्को मोबाइलबाट बात मारौँ ल।
ल खै
एकचोटि यति देखाउनु यो घर क्या बुझौँ राजा हो। गएर जुत्ता खोल्ने, खुट्टा धुने, अनि त्यस पछाडि बाबुसँग आएर गफ गर्ने कि हली त यही त होला नि।
जाउँ। हल कहाँ छ?
अनि जब लक्ष्मण प्रसाद देवकोटा त्यहाँ बस्नुभयो, पानी पिउनु भयो, अनि त्यसै गरी तराईका धनाढ्य व्यक्तिहरू डोली पाल्कीमा चढेर आउनुभयो। उनीहरू पनि त्यहाँ बिसाए, भरियाहरूले डोलीहरूले बिसाए। अनि उनीहरू पनि पानी सानी पिए। अनि त्यो डोलीबाट निस्केका जुन धनाढ्य व्यक्ति पनि त्यहाँ निस्किनु भयो। अनि लक्ष्मीप्रसाद त अलिकति भावुक मान्छे, अनि उहाँलाई सोधौँ सोधौँ मन लागेर अनि उसले सोद्धाखेरि तपाईँहरू कहाँ जानुहुन्छ, यस्तो डोलीमा बसेर आउनु भएको छ भन्न कुनै महान व्यक्ति हो कि होइन भनेर सोद्धाखेरि होइन हामी त्यस्तो होइन, हामी पशुपति दर्शन गर्न जान लागेको भनेर चाहिँ उहाँहरूले भन्नुभएछ। भनिसकेपछि अनि ए ठिकै छ, म पनि उतै जाने हो भन्नुभयो र अनि उहाँको मनमा भावुक जाग्यो, अर्कालाई बोकाएर डोली पाल्कीमा चढेर तीर्थ भनेर जाने कस्तो देउता, देउता कस्तो हो, यात्रु कस्तो हो, विषय प्रसङ्ग चाहिँ त्यसरी जोड्यो के।
ए
अनि त्यही भएको हुनाले अनि त्यो भाव बोक्दै बोक्दै त्यहाँबाट कविता कोर्दै कोर्दै गएर कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने।
बुद्ध जयन्ती कहिले हेरे दाजु? हो र आज बुद्ध जयन्ती हो। अनि बुद्ध जयन्तीको दिन हामी बुद्धका गुम्बाहरू खोज्दै हिँडेका। दाजु भोक लागेन?
भोकले प्याक्ति भइसक्यो। खोइ अरू तोर दुईजनाको लागि हामी 3-6वटा बत्ती बाल्नु पर्ने भयो नि त। आफ्नो दिमागको बत्ती निभ्ने बेला भइसक्यो।
के भयो अरे? जाडो हुने रहेछ राति, थाहा भएन। एउटा सिरक लिएरै निस्किनुपर्छ ओढे जस्तो
जाउँ न भित्र, अनि खाना रेडी भयो के हो के भन्नु
छैन एकछिन छ। अर्को केटो आयो, मतलब हामी जताततै छौँ। जाडो दाजु। यो यहाँनिर फोटो खिच्नु एउटा।
अजित दाइलाई एउटा भिडियो खिचेर पठाउनु।
के भन्नु?
अजित दाइको ओछ्यान खाली छ भनेर।
कुन चाहिँ यो खाली होइन, यो खाली छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। रस्ते अब कति बज्यो अहिले?
8 बज्यो होला यार अहिले। कति
8 बजे हामी कति बजी जानु भनेको थियो?
7:53, 7 बजी निस्किने भनेको 8 बजी के हो?
7:53 निस्किनु भनेको थियो। अनि जम्मा कति 7 मिनट त भयो।
7:53 भनेको 7:53 भएछ।
ल हामी यो खाटलाई धेरै मिस गर्नेछौँ। अर्कोचोटि आउँदा के हो अनि अर्कोचोटि आउँदा धोर राख्नु भन्न आँटेको थिएँ, बिचमा पाइनँ तिमीहरू।
खाट ताइन। ए सरी, माफी माफी दाजु, फर्क्यौँ होइन त? अब फर्क्यौँ भनेको हामी फर्किँदैछौँ भन्ने वाला फर्क्यौँ हो। हो त गुरुजु धारा यो
अनि त्यहाँ लेखेको छ, अब त्यो कहिले पढ्छु
एकैछिन पढिहाल्यो। के लेखेको छ? नेपालीमै छ, हेर सबै।
यहीँ बसेको थियो होला लक्ष्मीप्रसाद देवकोटा। यसरी नै यहाँ होइन कसरी बसेको थियो मैले आउँछु, यसरी बसेको थिएँ यहाँनिर,
चुरोट कसरी चेपेका थिए, चुर कसरी समातेका थिए?
उपरपट्टि लागेको थिएन, यसरी बसेको थिएँ, चुर यसरी समातेको थिएँ होइन। यस्तै अनि यहाँबाट मान्छे गयो त,
एकछिन धारासहित देखिने गरी गुरुजु धारामा यो धाराका छेउमा देवकोटा कसरी बसेका थिए त्यसरी।
मोबाइल चाहिँ थिएन है, यसरी यस्तै यसरी गरेर कुराइरहेको थिएँ यहाँनिर, यसरी खाँदै बसिरहेको थियो।
मोबाइल थिएन।
यताबाट मान्छेहरू आए
यो बाटोबाट हेटौँडाबाट मान्छे, धनी मान्छेहरू आए,
अनि छक्क परेर हेरेँ,
काँधमा मान्छे बोकेका मान्छे।
हो मान्छे जाँदैछन् जाँदैछन् जाँदैछन्, बिस्तारै हेर्दै
कहाँ जानुभएको भनेर सोधे एकजनालाई, सोधे तर त थाहा भयो हामी पशुपति दर्शन गर्न गएका भने।
ए सोधे पनि कहाँ जानुभएको, पशुपति दर्शन गर्न गएको भने।
भनेपछि
अनि यसो विचार गरे,
क्या हो,
डोलीमा बोकेर लाँदैछन् होइन
मान्छेले मान्छेलाई
अनि दर्शन गर्न चाहिँ देउताको चारजनाले बोकेका छन् होला सायद, कि दुईजनाले बोकेका हुन्।
देउताको क्या हो त्यो धारो।
अनि माथिसम्म हेरे यसरी नै, अनि खाँदै बस्दै खाँदै बस्दै गरे, ती सँगै गयो भने
होइन बसे यहीँ पर्खे, उसँगै गएनन्।
अनि यहीँनिर पुऱ्याए।
त्यो एउटा लाइन चाहिँ कुन थियो हौ?
के पुऱ्याए भन्दाखेरि कुन मन्दिरमा जान्छ यात्री, कहाँ के,
कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो?
अनि अगाडि यति एउटा लाइन मात्रै पुऱ्याएका थिए तिनले। अनि त्यहाँबाट हिँड्दै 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 माथि चन्द्रगिरीसम्म पुग्दाखेरि लेखा हो नि त त्यो त।
खासमा बिचको अर्को लाइन फुराएको हो कि त्यो लाइनै बिर्सेँ मैले। अब यही हो कि होइन गुरुजु धारा भन्ने कन्फ्युज भइरहेको छ कि।
के हो र यत्रो गरियो, कसलाई सोध्नु त अब त, मास्टर दिदीलाई सोधेर आउनु।
एकछिन है, यताको पनि फोटो खिचिराखौँ त, यहाँ के छ भरे पढ्न सजिलो हुन्छ।
आमा कुन भाषामा हो यो?
नेपाली नै हो कि होइन? 24 शिवा बुक फुर्कलाई तिनजाम मिति मात्रै देख्न पाए हुन्थ्यो। साके 1926, श्री सम्वत 1942, ए 1942, 1900 एकछिन छाया रहेछ
1948 हो कि 42 हो त्यो? होइन
होला हो।
1904 हो त्यो,
अङ्ग्रेजीको 4 हो त्यो,
अङ्ग्रेजीको 4। अनि अङ्ग्रेजीमा त कसरी लेख्यो होला त नि?
82 हो यो। माथिबाट सेतो के आयो? यो पनि लेखेकै हो। यो यस्तो यु पनि छ फेरि।
1905 52 हो त्यो।
1952 होला। 1971मा जन्मेका हेर्नु देवकोटा, 71 होइन 69 कतिमा। भनेपछि यो 69 भन्दा पछि 1992, 82
52 हो त्यो, 52 9 यता हेर्नु त, यता यस्तो लेखेको।
श्री सम्वत हो नि होइन? साके चाहिँ के साके 1926, 24 कि 26, यो दुई भएपछि 1900 साकेबाट भएर जान्छ। अन्त मिति लेखा छ त।
ए यहाँ दिदी हुँदैछ। दिदी गुर्जु धारा भने यही हो?
लु हेर ठोक्क यत्रा बेर यो गुर्जु धारा भएर गफ गरेर के गरेर हामीले खेरै गयो नि त।
ए
यो चाहिँ के धारा? कहिलेको ढुङ्गा धारा यो? उहिले। ए
लक्ष्मीप्रसाद बस्नु चाहिँ बस्यो भने यहाँ
ए त्यहाँ चाहिँ बनाएको छ, धारा नै छ। ए ल हुन्छ, धन्यवाद दिदी। यत्रा बेरको खेर
त्यत्रो गरेको।
एउटा अङ्गुर भन्ने हिन्दी फिल्म छ कि पुरानो, अनि त्यसमा जुम्ल्या हुन्छन्, अनि एउटा पहिले नै छोडिएका हुन्छन् पानी समुद्रमा आधीमा आएर दुईजना दुईतिर गएका हुन्छन् होइन, छुटेका। अनि एउटीसँग आमा हुन्छन्, अर्कैसँग हुँदैनन्, पछि भेट हुन्छ। अनि त्यो नयाँ भेट हुने चाहिँ आमा पनि जिउँदैछिन् भने चाहिँ भेट्न गयो नि त। अनि अर्को आफ्नो भाइलाई अनि आमालाई भेट्न जाँदाखेरि घरमा पुग्ने बित्तिकै बाहिर आमै बसेको हुन्छ, आमा नमस्ते, खुट्टा ढोगेर गर्छ। अनि भित्र छिन् तिम्रो आमा, अनि भित्र गएर साँच्चीकै आमालाई पनि ढोग्छन्। ए पोख्नुहोस् त पोख्नुहोस् त, अत्तेरिका मा टोक्ने भन्ने पनि कोही भएन क्या त्यहाँ। धमाधम हामी श्री लक्ष्मीप्रसाद देवकोटाले यहाँ बसेर चाहिँ यो लाइन फुराए, यताबाट मान्छे आयो भन्दैछौँ, कोही ए पोख्नुहोस् त पोख्नुहोस् त, अत्तेरिका मा टोक्ने, त्यो होइन हौ गुर्जु धारा अर्कै छ अलि माथि भन्ने मान्छे कोही नभइदिएर। अरे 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 आइपुग्यो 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 आइपुग्यो। Look at that. हजुर कतिको दह्रो हुन्छ? आमै यो त दह्रो छ नि।
गुराँसको त काइदा हुन्छ नि त।
हो, भाँचिँदैन?
तर यो कहाँ भाँचिन्छ गुराँस?
हल्का पनि हुन्छ। बनाउनु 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 निकाल। हो, दुइटै हुन्छ कि हो? मेरो
त्यसले हुन्छ कि अब यो बिचमा चाहिँ कसरी भाँच्ने भन्ने हो क्या?
भाँचिहाल्छ नि।
भाँचिँदैन गुराँसको त लास्ट याद हुन्छ कि यहीँ भाँचे त हुने हो, पुग्ने हो।
यहाँनिर भाँच्नुपर्छ अलिकति।
यो भाँचिँदैन।
भाँचिँदैन? यता यता अलि अलि लामे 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 यता यहाँनिर यहाँनिर भाँच्नु नि। हो त्यहाँ। हो, कस्तो मैले भने तर भारी छ यार यो।
छैन, कहाँ भारी छ?
खै
एकदम लाइट छ यो।
अनि बलियो पनि हुन्छ, हल्का पनि हुन्छ। अरे ल ओहो, खै देखाउनु त।
ल
अब यहाँ पनि यस्तो पातको कपडा, पातको लुगा लाउने, माथि नाङ्गे हुनु भने त हुन्न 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 हुन्न
कुटी त्यो अर्को फाल्दै भयो नि त, त्यो बाँस
राम्रो छ, कस्तो राम्रो लगेको। अहिले ठाउँमा हालौँ न यसलाई।
नहालौँ न। त्यो लोहोरो त्यत्रो बोकेर अनि कहाँतिर गाह्रो हुन्छ नि।
आम्मामामाम।
यो त यसरी काँध राख्नु हुन्छ यहाँ यस्तो
बन्दुक रहेछ नि त। खोइ बन्दुक तिर्खाएर एकचोटि मलाई गोली हान त्यो। टुङ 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 हान त। टुङ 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 हान त हान। टुङ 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 टुङ। ल यता हान, यता हान न, यता हान न। हो त्यो काँधमा राख्ने हो कि हो त्यसरी हो। ल हान, यता हान, बन्दुक हान मलाई। टुङ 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 टुङ। यहाँ थामेर आ।
यो त काइता।
ओ my love, कस्तो राम्रो जङ्गल साँच्ची, कस्तो राम्रो जङ्गल भन्दै गर्दा हामीले गएको ए उता कहाँबाट देखिन्छ टुप्पो?
यहाँबाट देखो, यहाँबाट देखो, यहाँबाट आएको हामी आयौँ। यो सिँढी पनि झरिसक्यो। अब आइपुगेर अब लास्ट अलिकति ओह्रालो बाँकी छ। यो यति हो अप्ठ्यारो भनेको। यति झरे पछाडि काठमाडौँ फर्किने हामी भनेपछि।
मलाई तर त्यस्तो मजा आएन क्या त।
ला किन?
चितुवा पनि आएन, जुकाले पनि खाएन। के मजा, जुका थोरै लाग्यो होइन, खाँदै खाएन। चितुवा आउँछ होला अस्ति जाँदैदेखि आँसु आयो।
यता आउनु त, यहाँ बस्नु त, यता हामी सबैको फोटो। यता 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 मसँग राधा आऊ, यता यता पछाडि आउनु त। अनि तपाईँको नाम के पो? तपाईँको नाम?
हमारा नाम अंकिता, इसका नाम गोविंद, इसका नाम राधा।
अच्छा, राधा, गोविंद और अंकिता, कृपया इधर आइए आप तीनों, इधर यहाँ पर आइए। अच्छा ठीक है, आप अंकित है ना? इनका नाम क्या है? गोविंद।
राधा।
गोविंद जी क्या हाल है? के छ तपाईँको खबर?
ठिक छ भन्न। मेरो नाम ठिक छ, तपाईँ कताबाट छ?
म अनाम नगरबाट।
मेरो नामको इन्डिया नाम हो।
त्यहाँदेखि होइन, त्यहाँदेखि छिरो भने असल निस्किन्छ क्या यो बाटो।
हो र?
छोटो बाटो।
ए।
म त आलस तालस देखिएको छु।
ठिक भयो?
ठिक छ। के भएको थियो?
लड्यो नि पुर्लुकै।
गमरे लडेँ?
लडेन हौ भनेको समय मैले।
मैले तपाईँलाई समाइरहेको थिएँ नि त। यहाँ बस, यहाँ बस।
यहाँ ढल्क्यौ भने मैले, अनि ढल्केर गिलो भएर ढल्क्यौ तिमी। अनि त्यहाँदेखि खोइ के भएर यसो तल निहुरिन थालिहाल्यो। अनि च्यापेसँग अनि यसो टुक्रुक्क बस्यौ। अनि उठाएर चाहिँ
पानी हो नि त। त्यति पानी भित्र।
आमामामा, यो परेको पानी हो? ल ल, तिमी सुत, म जीवनजल बनाउँछु होइन। त्यहाँदेखि अनि ग्लुकोज ल्याउँला एउटा। अनि त्यस पछाडि भात पकाउँला अनि खाउँला।
नखाएर त होइन होला।
ए ल, आइपुग्यो। आइपुग्ने बेलामा दाजु बिरामी भएर झनै फ्याँसे गयो। बिरामी भन्दा पनि नातागत बिहानदेखि केही खाएको छैन। अनि दाजु फेरि सिक्स प्याकवाला पार्टी हो।
होइन, त्यस्तो सिक्स प्याक।
अनि ठट्टा गरेँ।
विश्वासै छ तर कति भयो?
भुँडीमा मेरो जस्तो बोसो भएको भए चाहिँ पग्लिन्थ्यो अलिअलि नखाँदा पनि। अनि कहीँ बोसो छैन नि, नपग्लेपछि त ठट्टा गरेँ। अकस्मात रिङ्गटा लाग्न थाल्यो दाजुलाई। हो भने ल, इति शीतलाङ्ग पुराणे अलिकति समाप्ति हा।